आदरणीय दर्शक नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। म एमके चामलिङ। यतिखेर हामी समसामयिक विषयमा कुरा गर्नका लागि जसपा पार्टी कार्यालय केन्द्रीय कार्यालयमा छौँ। हाम्रो बीचमा यतिखेर जसपाका केन्द्रीय नेता रमेश राईज्यू हुनुहुन्छ। उहाँ किराँत राष्ट्रिय समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते, सन्चै छ।
अहिले त दसैँ लागिरहेछ है तपाईँहरूलाई।
हजुर
दसैँ क्या एकदमै हुन्छ नि, पुरा चाहिँ भ्याइ नभ्याइ छ, कसलाई के छ कसलाई के छ होइन, के भइरहेछ?
हजुर
यहाँबाट जाउँ न आज।
हजुर। होइन, कसै साथीहरूलाई दसैँ लागेको होला र उहाँहरूलाई दसैँ लागे अनुसार आफ्नो गतिविधि गर्नुभएको होला, मलाई त्यस्तो लाग्छ।
हामीले तपाईँहरूलाई हेरेर आएको धेरै भयो क्या दाइ, लगभग तपाईँहरूसँग सङ्गत चाहिँ 12-13 वर्ष भएछ है।
हजुर
तपाईँहरू सँगसँगै तपाईँहरूलाई हेर्दै हेर्दै तपाईँहरूको काम कार्यशैली जीवनशैली तपाईँहरूसँग अन्तर्क्रिया गर्दै हिँडेको 12-13 वर्ष भएछ होइन।
हजुर हजुर हो।
यो अवधिमा तपाईँहरूले धेरै खालका उतार चढावहरू भोग्नुभयो, देख्नुभयो, बनाउनु भयो र धेरै खालका कुराहरूले चाहिँ तपाईँहरूलाई यतिखेर फेरि पनि धकेलेर भित्तामा पुर्याएको अवस्था छ। के भइरहेछ यो तपाईँको यो 12 वर्ष जीवनकाललाई अलिकति फर्केर हेरौँ न दाइ। 69बाट तपाईँहरू पार्टीको रूपमा आउनुहुन्छ होइन, त्यसपछिबाट तपाईँहरूले धेरै कुराहरू सामना गर्नुभयो क्या, राजनीति परिवर्तन पनि सामना गर्नु पर्यो होइन, पार्टी जोड फोड फेरि जोड फेरि फोड, यसलाई अलिकति रिकल गरेर त्यसपछि जाउँ त दाइ, के गरिरहनु भएको छ क्या तपाईँहरूले?
हजुर हजुर हो। अब खास गरिकन पार्टीको प्रमुख नेतृत्व भनेको पार्टीको अध्यक्ष। पार्टीको अध्यक्षले आफ्नो पार्टीको राजनीतिक दस्तावेज के छ, राजनीतिक पार्टीको विधान के छ, त्यो अन्तर्गत चल्ने हो भने यो समस्या आउँदैन थियो। योभन्दा अगाडि हामीले जसलाई चाहिँ पार्टीको अध्यक्षको रूपमा उपेन्द्र यादवजीलाई स्वीकार गऱ्यौँ, उहाँको एउटा कार्यशैली उहाँको चाहिँ अत्यन्तै आफ्नो एकल काटे रहेछ, जसले गर्दा यो कुराहरू यो बिचमा आए र अब यसलाई करेक्सन गर्नको लागि यो बिचमा हामीले पनि पार्टी पुनर्गठन गरेर आएका हौँ र अबको हकमा भनेको चाहिँ पार्टी पुनर्गठन गरेर अगाडि हामी बढ्दैछौँ।
उहाँहरूले तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ तपाईँहरू चाहिँ स्वार्थी हुनुभयो भनेर।
होइन, कामको हिसाबले घरको बाउको अब ऊ चाहिँ प्रमुख हुन्छ भने त अब छोराछोरी भनेको त सेकेन्डरी कुरा हो नि त, त्यो हिसाबले हेर्नु होला।
यहाँसम्म त ठिकै छ ल, तपाईँहरू एकले अर्कालाई गाली गर्दै एकअर्काको कुरा काट्दै खुट्टा तान्दै आइरहनु भएको छ होइन। अहिले रिसेन्ट समयमा लगभग यो एक हप्ता चाहिँ तपाईँहरूको जसपाको मुद्दालाई लिएर नेपाली राजनीति तातिरहेको छ। तपाईँहरूको कार्यकर्ता बीचमा एउटा कोलाहल छ, बिचल्लीपना आइरहेको अवस्था छ। खास यहाँ जसपाभित्र यतिखेर के चलिरहेछ दाइ?
अहिले जसपाभित्र खास गरिकन हाम्रो मुद्दा जुन चाहिँ हो त्यो मुद्दा चाहिँ अहिले जनमानसमा आन्दोलनको रूपमा ग्रहण गरेको कुरा हामीले चाहिँ महसुस गरेका छौँ। र यो अहिले हामीले जसरी समानुपातिक समावेशी र सामूहिक नेतृत्वको कुरा हामीले गऱ्यौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यो निर्वाचित कार्यकारी राष्ट्रपतिले मनोनयन गरेको प्रधानमन्त्री, विज्ञहरूबाट चुस्त दुरुस्त सानो मन्त्रीमण्डल हुनुपर्छ, सांसदहरू मन्त्री बन्न नपाउने, राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष, पुरुष राष्ट्रपति हुने, महिला उपराष्ट्रपति हुने, विदेशमा रहेका नेपालीहरूले मतदानको अधिकार पाउने र नेपालको राज्यको पुनर्संरचना गर्दाखेरि राज्य भनेको मान्छे वा समुदायलाई चाहिने भएको हुनाले राज्य चाहिँ पहिचानको आधारमा, भन्नुको अर्थ मान्छेको इतिहास, भूगोल, सभ्यता, उसको संस्कृति र उसको भाषा, धर्म, संस्कार, संस्कृतिसँग चाहिँ जोडिएको प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन हुनुपर्छ भन्ने जुन विचार हामीले लिएको छौँ, यो विचारले अहिले जोड पक्रेको देखिन्छ। र कसरी देखिन्छ भन्दाखेरि अहिलेको जेनजी आन्दोलनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उहाँहरूले गर्नुभएको छ, हामीले राष्ट्रपति भनेका छौँ। जेसुकै भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने कुरा त आयो। अब अहिले कतिपय पार्टीहरूले चाहिँ पूर्ण समानुपातिक समावेशी नचाहिरहेको अवस्थामा अहिले त्यही पार्टीका त्यही नेताहरूले र निकै मुखरित भएर जनताको माझमा अहिले समानुपातिक समावेशीको प्रतिनिधित्व हुनुपर्छ भन्न भनेको हुनाले अहिले जनता समाजवादी पार्टीले लिएको पहिचानको मुद्दा त स्थापित हुँदैछ। र यो कुरा चाहिँ अहिलेको लागि केही मान्छेहरूको लागि चाहिँ अहिले चलखेलको विषय तपाईँले जे भन्नुभएको छ, आफ्नो आफ्नो भित्र के छ त्यसको आधारमा मान्छेहरूले गर्ने व्यवहार भएको हुनाले कसैलाई अरू पार्टीमा प्रवेश गर्दाखेरि मैले त्यहाँ चाहिँ अब मेरो चाहिँ भाग हुन्छ, यहाँभित्र सङ्घर्ष गर्न सक्दिनँ भन्ने हिसाबले पनि मान्छेहरूले सोचेका होलान् र त्यो हिसाबले गतिविधि गरेका होलान्।
तपाईँको पार्टी फेरि फुट्न लाग्यो है।
पार्टी फुट्दैन। कसरी पार्टी फुट्छ?
रातो पार्टीले त बार बार लेखिरहेको छ, अनलाइन खबर ल्याइरहेछ, कान्तिपुरले लेखिरहेको।
होइन होइन, कसले के लेख्नुहुन्छ, कसले के भन्नुहुन्छ उहाँहरूको कुरा हो, तर
राजेन्द्र श्रेष्ठजी जो तपाईँहरूको सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ पार्टी एकता गर्नलाई हर सम्भव प्रयास गरिरहेको देखिन्छ। विभिन्न नयाँ बनिरहेका नेपाली कम्युनिस्ट भनिनेहरू वा अन्य कसै जो जो चाहिँ ओपन छन्, ओपन फ्लोर ओपन गरेका छन्, उनीहरूसँग चाहिँ उहाँहरूको ढोका चाहिँ उहाँले ढकढकाइरहेको, चारिरहेको फोटो मिडियाहरूमा हामी देख्छौँ र हामी कहाँ त्यो सूचना आउँछ। त्यो अवस्था छन्। तपाईँ भन्दै हुनुहुन्छ फेरि फुट्दै छैन भनेर कसरी भन्नुहोस् त? कि तपाईँहरू सिङ्गो जसपा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा विलय हुन आँट्या हो?
त्यस्तो होइन। पार्टीको आधिकारिक औपचारिक बैठकले पार्टी एकीकरण भन्यो भने त्यो बेलामा पार्टी एकीकरण हुन्छ।
अह अह
पार्टीको सबैभन्दा ठुलो चाहिँ अहिलेको भन्ने हो भने केन्द्रीय समितिको हिजो अस्ति बैठक बसेको छ, उसले दिएको म्यान्डेट भनेको प्रतिगामीहरूको विरुद्धमा पहिचानको पक्षमा लाग्नेहरू र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लाग्नेहरूको शक्ति राइज गर्नुपर्छ। त्यसको लागि जसपाको नीति विचार सिद्धान्त दर्शनसँग मिल्छ भने त्यस्तो पार्टीहरूको र साङ्गठनिक संरचना हाम्रो जस्तै पहिचानमा आधारित 10+1 अहिले 11+1 पहिचानमा आधारित हुन्छ भने, अनि त्योभन्दा पछि उहाँहरूसँग भावना र कार्यशैली पनि मिल्छ भने र त्योभन्दा पछि नेता तथा कार्यकर्ताहरूको उचित व्यवस्थापन हुन्छ भने त्यो बेलामा पार्टी एकीकरण हुन्छ।
अह
तर त्यो सजिलो कुरा हुन सक्दैन, किनभने अरू अरू पार्टीको आफ्ना आफ्नै विचारका छन् र खास गरिकन सङ्घीयता विरोधीहरू र जो सङ्घीयताको पक्षमा छु भन्ने हो, व्यवहारमा उनीहरू सङ्घीयताको विरोधी क्रियाकलाप गर्नेहरूले के प्रमाणित भएको छ भने उहाँहरूसँग अहिले जसपाको यो नीति विचार सिद्धान्त मिल्ने खालको अवस्था छैन, साङ्गठनिक ढाँचा मिल्ने खालको अवस्था छैन, उहाँहरूसँग व्यवहार र कार्यशैली पनि मिल्ने अवस्था छैन भनेपछि उहाँहरूसँग पार्टी एकता हुने कुरा त धेरै टाढो कुरा छ।
अह तपाईँहरूको दस्तावेज बनाउने मान्छे चाहिँ राजेन्द्र श्रेष्ठ होइन त? पूर्व मन्त्री पनि हुनुहुन्छ। तपाईँहरूको पार्टीको नीति सिद्धान्त बनाउने व्यक्ति राजेन्द्र श्रेष्ठ, उहाँ चाहिँ किन नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्नुपर्छ भनेर भर्खरै मात्रै आधी घन्टा अगाडिको यदि सेतो पार्टीको खबरलाई मान्ने हो भने उहाँ चाहिँ लगभग लगभग उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा पार्टी चाहिँ प्रवेश गराइसकेको अवस्थाको समाचार छापेको छ। यो के हो यो?
होइन, पहिलो नम्बरमा त हाम्रो नीति विचार बनाउने भनेको चाहिँ पार्टीको राष्ट्रिय महाधिवेशनले हो, पार्टीको विधान अधिवेशनले हो, विधान बनाउने भन्ने कुरो राजेन्द्र श्रेष्ठले बनाएको होइन।
अह अह अह
भले रूपमा उहाँको योगदान छ, हो त्यस्तो योगदान त अरू धेरै नेताहरूको छ, हामी सबैको छ।
अह अह
हो त्यो हिसाबले हेर्ने हो भनेदेखि पार्टीको चाहिँ अहिले जे हामीले पार्टी एकताको बारेमा कुरा गर्नको लागि औपचारिक वार्ता टोली बनायौँ, हामी एकता विरोधी होइनौँ, तर त्यो सबै कुरा मिल्न नसक्ने अवस्थामा हामीले के भनेका छौँ भने त्योभन्दा सजिलो आफ्नो विचार नीति सिद्धान्तलाई बचाउँदै पहिचानको पक्षमा, समानुपातिक समावेशी र सामूहिक नेतृत्वको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको पक्षमा प्रतिगामीलाई एक्लाउनको लागि मोर्चाबन्दी गर्न सकिन्छ, गठबन्धन गर्न सकिन्छ, तालमेल गर्न सकिन्छ।
अह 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 अह
हो यो चारैवटा कुरामा तपाईँहरूले वार्ता गरेर पार्टीमा सुझाव दिनुहोला भनेर हामीले वार्ता टोली बनाएको।
अह
तर उहाँले त के गर्नुभएछ भने मोर्चाको गठबन्धनको तालमेलको चाहिँ कुरै नगरिकन एकीकरणको एकीकरण, एकताको एकता भन्दै गइसकिसकेपछि जुनसुकै पार्टी होस् अथवा नेपाली कम्युनिस्ट पार्टी, मैले खास गरेर तपाईँले भन्नुभयो उहाँहरूको टाङमुनि छिर्ने खालको गतिविधि उहाँले गर्नुभएपछि त पार्टीको त उहाँले त प्रतिनिधित्व गर्नुभएको छैन, पार्टीको औपचारिक निर्णय भएको छैन।
अह अह अह
त्यस कारणले उहाँले के भन्नुहुन्छ त्यो उहाँहरूको व्यक्तिगत खालको कुरा, उहाँ पार्टी प्रवेश गर्न सक्नुहुन्छ, उहाँको कुरामा स्वतन्त्र छ, अरू कसैले गर्नु सक्नुहुन्छ, हामी उहाँलाई स्वतन्त्र उहाँहरूलाई छ, त्यहाँ जबरजस्ती हामी गर्दैनौँ, तर पार्टीले चाहिँ एकीकरण गर्दैन।
अह अह अह
र जुनसुकै समाचार माध्यमहरू लेखे पनि उहाँहरूलाई हाम्रो के आग्रह हुन्छ भने पार्टीको आधिकारिक समिति केन्द्रीय समितिले निर्णय गरेर केन्द्रीय कार्यकारिणी जिम्मा दिएको
तपाईँहरूको केन्द्रीय समिति भर्खरै समापन भयो। केन्द्रीय समितिको एक नम्बर बुँदामै विचार मिल्नेहरूसँग चाहिँ एकता गरेर जाने भनेर त लेखेको छ त।
हो। त्यही त विचार मिल्नेहरू भनेको अहिले
अनि जसपाले बोकिरहेको विचार नेपाली कम्युनिस्ट पार्टीले बोकेको छैन र भने कसरी हो?
कसरी मिलेछ, कसरी मिलेको छ त उहाँहरूले? हामी त पहिचानको पहिलो नम्बरमा हाम्रो चाहिँ मुद्दा उठाएका छौँ।
हिजो माओवादीले छोडेर आएको मुद्दालाई तपाईँहरूले बोकेर आएको त हो।
हो, ठिक हो।
अह
माओवादीले यथार्थमा लागू गरेको थियो भने यो पार्टी खोल्नु पनि पर्दैन थियो होला।
अह
उहाँले जब जनतालाई चाहिँ बन्दुक बोकाउने बेलामा किराँत प्रदेश, लिम्बुवान प्रदेश, तमुवान प्रदेश, तामसालिङ प्रदेश, खसान प्रदेश, जडान प्रदेश, मगरात प्रदेश, थरुहट प्रदेश, मधेस प्रदेश भनेर दिनुभयो, कोचिला प्रदेश, विराट प्रदेश भनेर दिनुभयो र बन्दुक बोकाउनु।
अह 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 अह
जब राज्यको पुनर्संरचना गर्ने बेलामा उहाँले चाहिँ 64 सालको संविधानको सभाको घाँटी रेट्नको लागि काङ्ग्रेस एमालेका सङ्घीय विरोधी त लागेकै थिए, माओवादी स्वयं प्रचण्ड र बाबुराम भट्टराई पनि त लागे नि त।
अह अह
र न त्यो चाहिँ 64 सालको संविधान सभा मर्यो। संविधान सभा मर्ने कहाँ लेखेको छ?
अह
संविधान सभाबाट त संविधान मात्रै आउने हो।
अह
तर त्यो बेलामा कि 10+1 कि 14 प्रदेश, त्यसमा अधिकांश पहिचान सहितको प्रदेशहरू थियो, त्यसलाई सिद्ध्याउनको लागि उहाँहरूले गठजोड गर्नुभयो।
अह
त्यस कारण
संविधान सभा नै भङ्ग गर्नुभयो होइन त?
उहाँहरूले त ट्विस्ट गरेर कहाँ पुग्नुभयो। त्यस कारण हामीले चाहिँ यो बचाउनको लागि हाम्रो पार्टी जसपा बनाएको हौँ, त्यतिखेर सङ्घीय समाजवादी पार्टी नेपाल बनाएका हौँ।
अह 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 तपाईँहरूले धाम्न नसकेर फेरि तपाईँहरूले एकजना अर्को तराईबाट आएको एउटा गुन्डा मधिसे यादवलाई तपाईँहरूले नेता बनाएर आउनुभयो नि त।
हो, त्यसो होइन। त्यतिखेर उहाँले राखेको कुरा र हामीले राखेको कुरा ठ्याक्कै मिल्यो। उहाँले पार्टीको झन्डा भन्नुहुन्छ, पार्टीको चुनाव चिन्ह भन्नुहुन्छ, होइन, पार्टीको नाम भन्नुहुन्छ, सबै सङ्घीय समाजवाद मान्नुभयो।
अह
नीतिगत रूपमा उहाँले चाहिँ सङ्घीय समाजवाद भन्नुको अर्थ समाजवादी लोकतन्त्र अथवा सोसियलिस्ट अथवा सोसियलिजम डेमोक्रेसी उहाँले मान्नुभयो।
अह
तर अहिले आएर उहाँले त्यसको ठाउँमा के गर्नुभयो भने सोसियल डेमोक्रेसी भन्नुभएको, सामाजिक जनवादतिर जानुभयो उहाँ।
अह
अनि पार्टीको विधान फेर्नु भएको छैन, पार्टीको राजनीतिक दस्तावेज फेर्नु भएको छैन, पार्टीको अध्यक्षले पार्टीको लाइन पार्टीको दस्तावेजको विरुद्धमा बोल्न मिल्छ?
अह
त्यस कारणले उहाँ विचारमै उहाँ चाहिँ स्खलित भएर जानुभयो।
अह
अर्कोतिर उहाँले 10+1लाई चाहिँ अस्वीकार गर्दै 7 प्रदेशको प्रस्ताव ल्याउनु भयो। जब 7 प्रदेश भनेको त पहिचान विरोधीहरूले लिएको हो नि त।
अह अह
1 नम्बर प्रदेश यदि 7 प्रदेश हुँदा 1 नम्बर प्रदेश कोशी नै हो, त्यहाँ लिम्बुवान, किराँत, कोचिला, शेर्पालुङको परिकल्पना गर्न सकिँदैन।
अह अह
यो बागमती नै हो। यहाँ चाहिँ के अरे तामसालिङ र नेवाको परिकल्पना गर्न सकिन्न। हो, एवं प्रकारले पहिचानविहीन जसरी प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन गर्ने खालको काममा उहाँले 7 प्रदेश लिएर आफ्नो विधान अधिवेशनमा विधान मस्यौदा संयोजक भएर उहाँले त्यो प्रस्ताव ल्याउनु, त्यसको हामीले डटेर सामना गऱ्यौँ।
अह
त्यस कारणले हामीले लडेर मात्रै हो अहिले चाहिँ 11+1 बनाउन सकेको भने।
अह
यदि रमेश राई लगायतको 10+1 का नेताहरू त्यहाँ थिएनन् र त्यो बेलामा पहिचान सहितको प्रदेशहरू र विशेष प्रवास प्रदेश समिति थिएन भने र हाम्रो अहिलेको नेताहरू जो पहिचानको पक्षमा हुनुहुन्थ्यो उहाँहरू टप नेताहरू जस्तो अशोक राई लगायतका नेताहरूले यसलाई समर्थन गर्नुभएको थिएन भने उपेन्द्र यादवले त उहिले 7 प्रदेश घोषणा गरेर त्यो प्रस्ताव पास गरेर लिएर गएर चाहिँ पहिचानविहीन अहिलेको अरू पुरातनपन्थी पार्टी पहिचानविहीन पार्टीहरू जस्तै अहिले जसपामा हुन्थ्यो।
अह
त्यस कारणले हामी त असल खालको पहिचानवादी पार्टी हो भन्ने कुरो त यसले प्रमाणित गर्छ नि।
अह।
र उसलाई हामीले नीति विचार सिद्धान्तबाट स्खलित भएपछि उहाँलाई हामीले हटाउनको लागि लाग्यौँ र उहाँलाई हटाएर चाहिँ जसपा पुनर्गठन गरेर आएका हौँ।
तर यो पछिल्लो समय तपाईँहरूको दुःख पनि के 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 छ क्या, के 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 है, हिजो पार्टी आफ्नै पार्टी बनाएको पार्टी फुटाउँदै फेरि जोड्दै फेरि होइन। यतिखेर राजेन्द्र श्रेष्ठजी चाहिँ के भन्छ, दिन दुई गुणा रात चौगुना एकताको पक्षमा दौडिरहनु भएको छ। के छ स्वार्थ यो भित्र? प्रयोग कसले गरिरहेको छ?
हो गुड।
विचार कहाँ छ त तपाईँहरूको? यो तपाईँहरूले बनाएको हो, तपाईँहरूको सङ्घीय परिषद अध्यक्ष यो तरिकाले किन विरक्तिएर हिँडिरहेका छन्? तपाईँहरूले के दिनु भएन उहाँलाई?
हो, नेता भन्नेको नाताले नीति विचार सिद्धान्तमा ऊ एक्लै हुँदा पनि अडिन्छ यदि जायज नीति विचार सिद्धान्त छ भने हो, त्यो चाहिँ नेता हो।
अह अह
तपाईँलाई म नेपालकै भन्नु, पुष्पलाल, जतिखेर पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरेर अगाडि आउनुभयो त्यो पुष्पलाललाई चुनाव लड्दाखेरि 2015 सालमा जम्मा जम्मी कम्युनिस्ट पार्टीले 4 सिट मात्रै जित्यो, उहाँ त आफू स्वयंले जित्नु भएन।
अह अह अह
नेपाली काङ्ग्रेसले 2/3 भन्दा बढी जित्यो।
अह
त्यस्तो बेला उहाँले अह जनताले मानेनन्, जनताले स्वीकारेनन्, नेता कार्यकर्ताहरूले मलाई सहयोग गरेन भनेर उहाँले चाहिँ कम्युनिस्ट पार्टी चाहिँ हापिदिनु भएको थियो भने अहिले हाम्रा महान नेता भनेर कम्युनिस्ट पार्टीहरूले चाहिँ ब्यानरमा लेख्थ्यो, लेख्दैन थियो।
अह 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 पक्कै लेख्नु।
हो, त्यही जगमा उठेर आज कम्युनिस्ट पार्टीले यहाँ झन्डा फहराउन सकेको नेपालमा हो।
अह
त्यस्तै गरेर तपाईँले मार्क्सलाई हेर्नुहुन्छ भने मार्क्स हरेक देशमा भाग्दै भाग्दै लुक्दै लुक्दै हिँड्नुभयो, उहाँले त्यो विचार हाफिदिनु भयो।
अह
त्यस कारणले मार्क्सवाद आज सारा संसारमा आएको छ।
अह
तपाईँलाई पृथ्वी गोलो छ भन्ने जुन विज्ञान थियो त्यो विज्ञानको विरुद्धमा धर्माधीशहरूले त्यतिखेर शासन गर्दाखेरि पृथ्वी च्याप्टो छ भन्दाखेरि सुकरातलाई चाहिँ मृत्युदण्डको सजाय सुनाइयो।
अह अह
जब मृत्युदण्डको सजाय सुनाएपछि तैँले खालि पृथ्वी च्याप्टो मात्रै छ भनिदिए तेरो ज्यान हामी माफी दिन्छौँ भन्दाखेरि म सत्य कहिले पनि चाहिँ त्यसको चाहिँ विरुद्धमा लाग्दैन, असत्यको पक्षमा लाग्दैन। पृथ्वी गोलो छ भने अनि उनलाई विषको प्याला दियो, विषको प्याला पिए, उनी सिद्धे। तर अहिले सारा संसारमा पृथ्वी च्याप्टो छ भनेर आज कहाँ हराए, त्यो राँकोले बालेर राँको बालेर खोज्दा पनि भेटिँदैन भने उहाँको नाम त आएको छ नि। हो, त्यस्तै हो। हामीले पहिचानको लागि समानुपातिक समावेशी र सामूहिक नेतृत्वको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको लागि जुन कुरा उठाएको छौँ, धर्मनिरपेक्षको लागि जुन कुरा उठाएको छौँ, हो यो कुरा हामी एक्लै भयौँ भने पनि यो सत्य र अगाडि आउँछ। र अहिलेको आन्दोलनले प्रमाणित गरेको छ नि त बाबा, मैले त्यो देख्दैछु नि त।
तर राजेन्द्र श्रेष्ठ चाहिँ किन यसरी बिच्किनु भयो तपाईँहरूसँग?
त्यही त, उनी नेता होइनन् नि,
कसरी नेता होइन? सङ्घीय परिषदको अध्यक्ष त हो त तपाईँहरूको।
पदाधिकारी हो। नेता हुनुको नाताले नीति विचार सिद्धान्त अन्तर्गत ऊ अडिग हुन्छ भने नेता।
दस्तावेज लेख्ने व्यक्ति त हुनै हो नि त।
दस्तावेज लेख्नको लागि त जसलाई जिम्मा दियो उसले लेख्नु त एकजनालाई दुईजनाले, तर त्यो त उनको मात्रै त एफोर्ट त छैन नि, त्यहाँ त सबै हामीहरूको एफोर्ट छ नि त। हो, त्यस कारणले नेता भन्नुको नाताले नीति विचार सिद्धान्त सहित उसले आफूलाई अगाडि बढाउँछ, त्यो नेता हो। ऊ एक्लै परे पनि हो, तर ऊ नीति विचार सिद्धान्तलाई चाहिँ तिलाञ्जली दिएर कुनै एउटा पदमा मात्रै बस्छ भने ऊ पदाधिकारी हो। तर अहिले त्यति मात्रै होइन, उनको भित्री स्वार्थ भन्नुहुन्छ भनेदेखि त त्यहाँभित्र बार्गेनिङ गरेर अब यहाँबाट चुनाव नजित्ने भए, अब चुनाव जित्नको लागि, अब सांसद हुनको लागि, अब मन्त्री हुनको लागि, एक खान मन्त्री हुनको लागि हामीले मुद्दा त्याग्न सक्छौँ, त्यो चाहिँ नेता हुन सक्छ।
के हो त त्यही म बुझ्न चाहेँ। हजुर।
त्यस कारणले
तपाईँहरू त्यही दुई थान मन्त्रीको लागि पहिलाको पार्टी छुटाएर ल्याएको होइन त?
त्यस्तो होइन। हाम्रो पहिलाको पार्टी छुटाउनुको अर्थ भनेको तपाईँलाई अघि मैले बताएँ, नीति सिद्धान्त विचारमा अध्यक्षले चाहिँ त्यो नीति सिद्धान्त विचार त्यही दस्तावेज हुँदा हुँदै त्यसको विरुद्धमा बोल्न थालिसकिसकेपछि उनी डेभिएसन भएर चाहिँ स्खलित भइसकिसकेपछि हामीले उनको विकल्प खोज्नु पर्यो। अर्को कुरो उनले पार्टीमा अधिवेशनमा चाहिँ तपाईँको मधेसबाट मात्रै 1,45,000 हाम्रो चाहिँ के भन्छ पार्टी सङ्गठित सदस्यमध्ये 1 लाख तपाईँको चाहिँ 5,000 मधेसबाट र झापा मरुङ सुनसरीमा उनले मधेस बनाएका थिए तिनवटा पनि, भनेपछि त्यहाँबाट चाहिँ तपाईँ 13,000 जोड्ने हो भनेदेखि कति भयो, 1,18,000 चाहिँ तपाईँको मधेसबाट प्रतिनिधि, अनि जम्मा जम्मी पहाड अरू हिमाल सबैतिरबाट चाहिँ बाँकी रहेको 1,45,000मा भने चाहिँ 18,000 भनेपछि कति बाँकी रह्यो, 45मा 18 भनेपछि त्यो चाहिँ 27-28 हजारले हाम्रो पार्टी उपेन्द्र यादवले गरेको फटाइ र बदमासीलाई हामी चेक एन्ड ब्यालेन्स गर्न सक्थ्यौँ, सक्दैन थियौँ नि। त्यस कारणले त्यो बेलामा पार्टी बचाउनु थियो र विचार बचाउनु थियो भने त्यो पार्टी पुनर्गठन गर्नुपर्ने थियो र हामीले गऱ्यौँ। भने अहिलेको लागि चाहिँ के हो भन्दाखेरि यहाँ जसरी हामीले चाहिँ राजेन्द्र श्रेष्ठ जो कामको जिम्मा दियौँ, उहाँले त्यो कामको जिम्मा लिएर पार्टीको विचार नीति सिद्धान्तलाई चाहिँ अडिगका साथ अगाडि राखेर टेबल राखेर छलफल गरेर आउनुपर्ने ठाउँमा जब उहाँ छिर्ने खालको गतिविधि गर्ने बित्तिकै के देखिन्छ भने उहाँले हिम्मतका साथ अब यो विचारलाई लिएर अगाडि गएर जनतालाई कन्भिन्स गरेर चुनाव जित्ने राज्य स्टेट हाँक्ने होइन कि अब अरूलाई नेता मानेर जाने, उसको टाङमुनि छिरेर हात थापेर चाहिँ एउटा सांसद र मन्त्री खानको लागि उहाँले चाहिँ त्यो पहल गर्नुभयो। त्यस्तै गरी केही केही भाइहरूलाई पनि दिनुभएको होला चाहिँ तँलाई यो ठाउँ त्यो ठाउँ भनेर तपाईँको राजनीतिक नियुक्ति दिनुभएको होला, कहीँ चाहिँ तपाईँको कुनै चाहिँ लाभको पद दिनुभएको होला, अनि केही केही भाइहरू पनि त्यहाँ चाहिँ साथ सहयोग गरेको देखिँदैछ। तर जो जोद्धा छ, जो विचारमा प्रतिबद्ध छ, हामीले जसपा बनाउँछौँ, उठाउँछौँ, जान्छौँ र अब अझ निखर ढङ्गले हामीहरू त्यसमा चाहिँ पार्टी बनाउने कुरामा लाग्छौँ र जनतालाई हामीले भनेको कुरा प्रमाणित भएको छ भनेर अझै जनता माझमा आइजान्छौँ।
को को जाँदैछन् त तपाईँहरूलाई छोडेर को को छुट्न लागे?
अहिलेसम्म हाम्रो अगाडि जान्छु भन्ने कसैले हिम्मत गरेका छैनन्, गरेका छन् त राजेन्द्र श्रेष्ठले। त्योभन्दा बाहेक अरू हामी सबैसँग कुराकानी गर्दाखेरि हामीलाई भन्छन् होइन हामी त रमेशजी त्यहीँ छौँ, पहिचानको नेता भनेको अशोक राई हो, अशोक राईको पछि छौँ र अहिले यो हाम्रै पहिचानको मुद्दा छोडेर हामी जाने पक्षमा छैनौँ भनेर भनेछन्। तर कहीँ कहीँ मान्छेहरूले अब केही केही कुराकानी गर्दाखेरि अपुष्ट खालको कुरा गर्दाखेरि चाहिँ फल्ना चिल्ना ढिस्का भन्ने खालको पनि सुनिएको छ। अब उनीहरू गएपछि पनि देखिएला, थाहा होला।
पार्टी त्यसो भएदेखि कम्युनिस्ट पार्टीसँग कुनै पनि हालतमा एकता हुँदैन।
हुँदैन, त्यो त हुँदैन।
तपाईँहरूको पार्टी को कोसँग एकता गर्छ त?
हाम्रो पार्टीले विचार मिल्नेहरूसँग एकता गर्छ होला
तपाईँको विचार मिल्ने भनेको त पहिलो नम्बरमा त जसपा नेपाल नै होला, दोस्रो भनेको चाहिँ अन्य त्यसरी नै जो बजारमा चाहिँ खेलिरहेका साना साना टुक्रे दोकान हुन्, जस्तो एउटा सानो सानो नाङ्लो पसल थापेर बसेका समूहहरू नै होलान्। ती नाङ्ले पसलेहरूलाई जोडेर तपाईँ राष्ट्रिय राजनीतिमा के फरक पार्नु होला र?
होइन, विचार मिल्ने मात्रै होइन, भावना र कार्यशैली पनि अघि तपाईँलाई मैले भने जसपा नेपालसँग त भावना कार्यशैली उपेन्द्रसँग नमिलेको हुनाले त हामीले उहाँ उपेन्द्रजीसँग त सकिँदैन भनेर भनि नै सक्यौँ। त्यस कारणले पार्टी एकताको कुरा गर्दाखेरि अहिले हामीले जे विचार गरेका छौँ त्यो विचारका आधारमा मिल्नेहरू आउने खालको अवस्थामा मिल्छ, होइन भने उहाँहरू पनि आफ्नै ढङ्गले चल्नुहुन्छ, हामी पनि आफ्नै ढङ्गले चल्छौँ। तर निश्चित इस्युहरूमा चाहिँ मोर्चा बन्देर गठबन्धन गर्ने वा तालमेल गर्ने कुरा हुन्छ, त्यसैबाट हामीले चाहिँ अहिलेको शक्ति गेन गरेर अगाडि बढ्छौँ।
भनेको तपाईँको 1 2 3 भनेर यो यो योसँग मिल्छौँ भनेर तपाईँहरूको छैन।
त्यसरी त यो चारवटा आधार मिल्नको लागि त धेरै पापड पेल्नुपर्छ, धेरै गाह्रो कुरा हुन्छ। मैले अघि भने नि एकताको जुन आधार हुन्छ, त्यसले गर्दाखेरि त्योभन्दा फाल्टै तपाईँको चाहिँ एकता नगरिकनै पनि त अरू तालमेलहरू गर्न जान सकिन्छ। एउटै चुनाव चिन्ह लिएर पनि जान सकिन्छ। यदि चुनावको कुराकानी गर्नुहुन्छ भने एउटै चुनाव चिन्ह लिएर चाहिँ होइन मिल्ने जति मिलेर जान सकिन्छ। अनि त्यो चुनाव चिन्हको साथमा अरूसँग गठबन्धन गर्न सकिन्छ, अरूसँग चाहिँ तालमेल गर्न सकिन्छ, त्यो हिसाबले पनि जान सकिन्छ नि।
राजेन्द्र श्रेष्ठजीलाई तपाईँहरूले धोका दिएको हो?
हामीले किन धोका दिने?
किनभने तपाईँहरूको एकता, वार्ता अनि यस्ता समन्वयको लागि त तपाईँले उहाँलाई संयोजक तोक्नु भएको रहेछ नि त। उहाँले त आफ्नो काम पुरा गरे होला नि त। जो त कुनै सङ्गठनसँग मिल्नको लागि पहल गर्ने, वार्ता गर्ने, छलफल गर्न त उहाँको त ड्युटी होला नि, तपाईँले दिएको जिम्मेवारी होइन त त्यो।
होइन, उहाँलाई वार्ता गर्ने जिम्मेवारी दिएको छ र त्यहाँको रिपोर्ट यहाँ प्रस्तुत गर्ने र पार्टीको केन्द्रले चाहिँ के अरे केन्द्रीय कार्यकारिणी समितिले चाहिँ त्यसको फाइनल गर्छ भनेर दिएको। उहाँलाई चाहिँ फाइनल गरेर आऊ, त्यहाँभित्र चाहिँ अहिलेको चाहिँ तिमीसँगको यो यो कुरा सम्झौता हामी गऱ्यौँ, यो यो कुरा हामी गऱ्यौँ, अब हस्ताक्षर गर्न मात्रै बाँकी छ भन्नको लागि दिएको उहाँलाई, त्यो त होइन नि। तर उहाँले गलत के प्रचार गर्नुभयो भन्दाखेरि सबै कुरा नेपाली कम्युनिस्ट पार्टीसँग चाहिँ एकीकरणको लागि चाहिँ जसपाको मिलिसक्यो, अब बाँकी हस्ताक्षर गर्न मात्रै बाँकी। त्यस्तो गैरजिम्मेवार ढङ्गले चाहिँ बोल्न मिल्छ? उहाँ त पार्टीको चाहिँ एउटा जिम्मेवार नेता हो भने कदाचित त्यही त, कदाचित त्यस्तो मान्छेले कदाचित गर्नु, त्यस कारण उहाँ त धोकेबाज हो।
सङ्घीय परिषद अध्यक्ष
एकातिर कामको जिम्मा लिएको भन्दा बढी
वरीयताको आधारमा हेर्ने भने त अशोक राई तपाईँहरूको केन्द्रीय अध्यक्ष भन्दा पनि माथि होला उहाँ त, वरीयताको आधारमा।
होइन, अहिलेको लागि होइन, उहाँ जस्तो एउटा
तर कार्यकारी अशोक राईजी हुनुभयो होइन?
होइन एउटा राजनीतिमा भन्यो भनेदेखि चाहिँ सबभन्दा ठुलो राजनेतामा हुनुपर्ने चारवटा गुण हुन्छ हो। उसको इतिहास, त्याग, समर्पण, बलिदान, नैतिकवान, चरित्रवान हो। उहाँसँग नैतिकता र चरित्र छ भने अशोक राई कहाँको कहाँको चाहिँ राजेन्द्र श्रेष्ठ जमानादेखिको इतिहास गर्ने हो भने हो। त्यही पनि उहाँले चाहिँ आफूलाई जहिले पनि पद कन्सेसमा राख्दाखेरि उहाँले के गर्नुभयो भन्दाखेरि सङ्घीय समाजवादी पार्टी नेपाल बनाउँदाखेरि म महासचिव हुन्छु तर मलाई मर्यादा क्रममा उपाध्यक्षहरूभन्दा माथि राख्नुपर्छ भन्नुभयो। त्यतिखेरको कथा म तपाईँलाई बताउँदैछु। यो मर तैँले अति नै गरिस् भनेपछि उपाध्यक्षहरूभन्दा माथि पहिला अध्यक्षको मर्यादा अशोक राई, त्यहाँबाट उहाँ अनि फेरि उपाध्यक्षहरूलाई यसरी रोकम राखियो। अहिले पनि उहाँले चाहिँ म यत्रो गरेँ, म पार्टी अध्यक्ष बन्न नपाउनु, अशोक कुमार राई हाम्रो चाहिँ अध्यक्ष लिन चाहनु भएको भने उहाँ त छाती फराक गरेर उहाँले त भनिदिनु भएको थियो कि राजेन्द्र श्रेष्ठ अध्यक्ष बनाऊ। सबै नै त्यो तयारी गर्नको लागि लाउनु भयो र सबै तयारी भयो। लास्टमा केही नेताहरूले चाहिँ राजेन्द्र श्रेष्ठ एक नम्बरको अध्यक्ष बन्ने योग्यता छैन, त्यो ल्याकत राख्नुहुन्न, यदि हुने भनेदेखि यो पार्टी फर्मेसनमा हामी सहयोग गर्दैनौँ, हामी आउँदैनौँ, हुँदैन भनिसकेपछि उहाँकै अगाडि। अनि त्यसपछि चाहिँ के गर्ने त सोल्युसन भन्दा त पार्टी पुनर्गठन गर्ने त सबै तयारी भएको छ भनेपछि अशोक राईले मात्रै अध्यक्षता ग्रहण गर्दाखेरि हामी यो कुरा स्वीकार गर्छौँ भनेर पार्टीको जिम्मेवार नेताहरूले भनिसकिसकेपछि उहाँकै अगाडि भनिसकेपछि अनि त्यो बेलामा उहाँले नै के भन्यो भने होइन, अनि चाहिँ त्यहीँभित्र साथी अर्कोले प्रस्ताव गर्नु, उहाँलाई सङ्घीय परिषद राजेन्द्र श्रेष्ठलाई, अशोक राईलाई केन्द्रीय कार्यकारिणी अध्यक्ष भनिसकिसकेपछि होइन मलाई मर्यादा क्रममा एक राख्ने हो भनेदेखि म बस्न तयार छु। बाबा उहाँलाई थाहा थियो नि त त्यहाँ मभन्दा सिनियर अशोक राई हो, अशोक राई एक नम्बरमा पर्छ, तर उहाँले भन्नुभयो सङ्घीय परिषद अध्यक्ष हुँदा पनि म दुई नम्बरमा पर्छु भन्ने भएको हुनाले मलाई अध्यक्ष एक नम्बर, अध्यक्षभन्दा माथि एक नम्बर राख्ने हो भने म बस्छु। ओके, तपाईँले एक नम्बरै मर्यादा हो। यसरी उहाँले हरेक कुरामा आफूलाई यति सेल्फ सेन्टर्ड बनाउनु भएको छ कि उहाँलाई नै सबै कुरा दिनुपर्ने, उहाँलाई नै सबै मान्नुपर्ने। तर काम गर्ने कुरामा तपाईँलाई थाहा छ कि छैन, उहाँलाई हामीले यो जसपा नेपाल हुँदाखेरिको हकमा उहाँ चाहिँ तपाईँको समानुपातिक सांसद हुनुभयो, उहाँलाई मन्त्री हुनुहुन्थ्यो। मन्त्री भइसकिसकेपछि उहाँले चाहिँ यो भेल्लीको उहाँको नजिकको साथीभाइहरूलाई तपाईँको चाहिँ यो के भन्छ भूमि समस्या समाधान आयोगको अध्यक्ष बनाउनु भयो। कुनै साथी यहाँ टिकेर बसेनन्, तलब भत्ता खाए अनि पछिबाट चाहिँ पार्टी हामीले पुनर्गठन गर्दाखेरि बसेनन्। उहाँ मन्त्री हुनुभएको छ, चुनाव लड्नु भएको छ, जमाना जफत भएको छ। उहाँले गरेको काम कुरा कति एकलकाटे छ। उहाँले विभिन्न उहाँको नजिक भएका साथीभाइहरूलाई चाहिँ उहाँले चाहिँ विभिन्न पोस्टमा पुर्याउनुहुन्छ र भाग हरेक ठाउँमा खोज्नुहुन्छ। अनि त्यो साथीभाइहरूले एकपछि अर्को लात हान्दै हान्दै हिँडेका छन्। अब त्यो साथीभाइहरूको नाम नभनौँ, भनेपछि उहाँ साँच्चै सङ्गठक हो भने, साँच्चै काम गर्ने हो भने किन त्यस्तो दशा आयो? अब पार्टी पुनर्गठन गरेपछि उहाँले जनवर्गीय सङ्गठनको सबैको जिम्मा लिनुभयो। बाबा मैले भनेको थिएँ विद्यार्थी त कम्तीमा अर्को विद्यार्थी नेतालाई दिउँ, भीम राईलाई दिउँ न, जेसुकै पनि विद्यार्थी नेता भएर आउनुभएको मैले भनेको थिएँ। उहाँले छोड्दै छोड्नु भएन, मान्नै भएन। अनि विद्यार्थीको न युवाको न कसैको महिला भेला बोलाउनुहुन्छ गर्नुहुन्छ, समय बाई गर्दै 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 जानुभयो र पार्टीलाई तपाईँको हलन चलन बनाउन खालको काम लाग्नु। पार्टी सङ्गठनले त्यसो गर्छ? पार्टी सङ्गठनले त एक एक काम गर्न गराउनको लागि सबैलाई चलाएर जान्छ र त्यो रिजल्ट आउँछ नि त। अनि रिजल्ट चाहिँ जिरो बराबरी बनाउन खालको काम उहाँले गर्दा भएको छ, उहाँ पार्टी सङ्गठक होइन।
तर राजेन्द्र श्रेष्ठ यति अयोग्य थियो भने तपाईँहरूले किन नेता मान्या त? किन उहाँले बार्गेनिङ गर्नु मलाई यो दिन्छस् भने बस्छु भने, उहाँले जब पदको बार्गेनिङ गर्छ त उसले त काम गर्दैन नि, किन राख्या त तपाईँहरूले?
प्राविधिक हो हो, तर कहिलेकाहीँ कहिलेकाहीँ यस्तो हुँदो रहेछ, नरुचेको घाँस पनि खान पर्दो रहेछ।
अह
हामीले पार्टी पुनर्गठन गर्दै गर्दाखेरि हो त्यो बेलामा उनी त पदाधिकारी हुनुहुन्थ्यो, हो त्यो बेलामा त्यो पदाधिकारीहरूबाट ल्याउनु पर्दाखेरिको हकमा उहाँलाई राख्नुपर्ने आवश्यकता भयो, त्यो आवश्यकता कारणले राखियो।
अह अह
तर उहाँ जसरी त्यो ठाउँ पुग्नुभयो उहाँ तन मनले दिनु न। रमेश राई र अर्को साथी हाम्रो चाहिँ हुनुहुन्छ, उहाँहरूलाई जो जिम्मा दिएको थियो उहाँले त तपाईँको चाहिँ गाउँ गाउँ गएर चाहिँ पार्टीको त तपाईँको चाहिँ रूपान्तरण गर्नुभएको छ होइन, तपाईँको चाहिँ पुनर्गठन गर्नुभएको छ र एक नम्बर प्रदेश कमिटी जारी गर्नुभएको छ।
अह
हामीले चाहिँ राष्ट्रिय समितिहरूलाई तपाईँको चाहिँ पुराइको पुरै तपाईँको चाहिँ रूपान्तरण गरेर चाहिँ जसपामा बनाएका छौँ, जिल्ला कमिटीहरूलाई रूपान्तरण गरेका छौँ, पुनर्गठन गरेका छौँ। हो त्यस्तो काम यहाँ किन गर्नु भएन उहाँले?
अब तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूको यो जुन खालको किचलो छ, यो जति पनि बनाउँदै ल्यायो, बनाउँछन् कि भन्यो, तपाईँका कार्यकर्ताहरू तपाईँहरूलाई देखेर साह्रै निराश छन् है। तपाईँका जो तपाईँले आफ्नो मुद्दा बताउँदै बताउँदै आउनुभएका तपाईँका कार्यकर्ता, तपाईँका समर्थकहरू चाहिँ अहिले निराश छन्। तपाईँहरूको यो माथिको टाउको जति टाउको कुहिएपछि मुनि जति मल लाए पनि नहुने रहेछ क्या, होइन? यो के के गर्नुहुन्छ अब तपाईँहरूले भन्नुहोस् त? यो त तपाईँहरूको त यो त के भन्छ नि, यो रमिता जस्तै नै भइरहेछ क्या नेताज्यू।
होइन, हाम्रो सम्पूर्ण समितिहरूलाई, हाम्रो सम्पूर्ण समर्थक शुभचिन्तक, हाम्रो कार्यकर्ता नेताजीहरूलाई हाम्रो एउटै मात्रै आग्रह छ, हामी जुन विचार, जुन नीति, जुन दर्शन, जुन सिद्धान्तको लागि उभिएका छौँ र विभिन्न पार्टी छोडेर आएका छौँ, त्यसमा हामी साँच्चै निष्ठावान पूर्व लागेका छौँ र उहाँहरूलाई पनि निष्ठावान पूर्व लाग्न भन्छु। र अहिले चाहिँ मिडिया फायर गरेर हामीलाई चाहिँ अप्ठ्यारो बनाउनको लागि, पार्टीमा चाहिँ तपाईँको चाहिँ चोट पुर्याउनको लागि केही यस्ता गैर जिम्मेवार नेताहरूले चाहिँ गलत क्रियाकलाप गर्दाखेरि उहाँहरूलाई भावनामा चोट लागेको छ।
तपाईँहरूलाई यस्तो भयो क्या हजुर,
हामी भन्छौँ पार्टी फुट्दैन, पार्टी विभाजन हुँदैन, उहाँहरू प्रवेश गर्नुहुन्छ। प्रवेश गर्नको लागि त जसलाई पनि स्वतन्त्र छ।
तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरू र तपाईँका नेता अशोक राईज्यू पनि त एमालेमा फर्किन लागेको भन्ने तपाईँलाई आरोप छ नि, के भन्नुहुन्छ तपाईँ?
यसमा त अशोकले अहिले होइन, अशोकले 69 सालमा पार्टी विभाजन गर्ने बेलामै भन्नुभएको छ। हामीले पार्टी विभाजन के अरे पार्टी त्यतिकै परित्याग गरेको, परित्याग गर्दै बित्तिकै भन्नुभएको छ। उहाँले भनेको एउटै मात्रै कुरा हो कि यो 2064 सालको संविधान सभा मर्छ भने एमालेको कारणले मर्छ र त्यो मर्दाखेरि 10+1 वा 14 प्रदेश सिद्ध्याउने, समानुपातिक समावेशी र सामूहिक नेतृत्व सिद्ध्याउने, धर्म सिद्ध्याउने, लोकतन्त्र गणतन्त्रको विरुद्धमा जाने हो भने हामी एमालेमा बस्न सक्दैनौँ र हामी एमाले छोड्छौँ।
अह अह
हामीले त्यही हिसाबले एमाले छोडेको। एमाले गरेको क्रियाकलाप त अहिलेसम्म तपाईँ र हामीले राम्रो देखेका छौँ नि। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा अब बोल्न सक्दैन, किन नेपालमा सङ्घीयता अब कसैले मास्न पनि सक्दैन, मास्न चाहेर पनि मासिँदैन, किनभने नेपालको राजनीति अन्तर्राष्ट्रिय रूपमा उत्तिकै टाइप हुन्छ, सारा संसारभरि नै हुन्छ भनिसकेपछि अब नेपालमा नक्कली सङ्घीयताको खोल ओढेर, सङ्घीयताको खोल ओढेर नक्कली सङ्घीयता हुने चाहिँ जुन उहाँको क्रियाकलाप छ, उहाँहरू त सङ्घीयता विरोधी हो नि, समानुपातिक समावेशी र सामूहिक नेतृत्व विरोधी हो नि।
अह अह अह
पहिचानको कुरा गर्दा जातीय राज्य हा हा गरेर हाँस्ने गुन्द्रुकको झोलो भन्नेसँग अहिले हामी गएर चाहिँ त्यहाँ हाम्रो आफ्नो अरू सबैलाई ढाँट्न सकेला, आफ्नो पितृलाई, आफ्नो पुर्खालाई, आफ्नो आत्मालाई किराँती भएको नाताले मेरो कुराकानी गर्छु, तिन चुलालाई मैले कहिले पनि ढाँट्न सक्दिनँ। किनभने हाम्रा अरू जात जातिको आफ्नो पुर्खा पितृप्रति कहिले पनि गद्दारी गर्दैन, आफ्नो आत्माप्रति कहिले पनि गद्दारी गर्दैन, आफ्नो इतिहास आफ्नो सभ्यताप्रति कसैले पनि आफ्नो गद्दारी गर्दैन। भनेपछि त्यो पहिचानको कुरालाई जाति राज्य भन्नेहरूसँग जान सकिन्छ, मिल्न सकिन्छ। अनि हामीले त्यो बुझी बुझिकनै अहिले हामी आफू पनि समाप्त हुनुपर्ने अनि सम्पूर्ण राजनीतिक तपाईँको हिसाबले नैतिक हिसाबले पनि समाप्त हुने खालको कुरा आफ्नो घोडामा कसैले बन्चरो हाल्छ। त्यसकारण एमालेमा जाने कुरा त्यो हाम्रा विरोधीहरूले अफवाह मात्रै फैलाएका हुन्। एक्लै रहेर पनि हामीहरू यो पहिचानको कुरा उठाइरहेको छ। अशोकले त भन्नुभएको छ, म मर्दा पनि च्यानबाट पहिचान पहिचान हुन्छ, म मरे पनि कुनै न कुनै योद्धाहरूले आफ्नो पहिचान उठाएर जान्छन्, यो पार हुन्छ। यो कुरामा हामी अडिग छौँ।
हर्क साम्पाङजीको पार्टी श्रम संस्कृति पार्टी यतिखेर दिन दुई गुणा रात चौगुना चाहिँ काम गरिरहेको देखिन्छ सामाजिक सञ्जालमा, होइन?
हजुर हजुर
तपाईँको अध्यक्ष अशोक राईजी उठ्नुभएको क्षेत्र चाहिँ मेयर हर्क साम्पाङको उपमहानगरपालिकामा पर्छ।
हजुर,
के गर्नुहुन्छ त्यहाँ त? त्यहाँका नागरिकको कुरा सुन्दा त हर्क साम्पाङ यदि सङ्घमा उठ्यो भने उनले जित्छन् भन्छ। के गर्नुहुनेछ तपाईँको अध्यक्षले अब?
होइन ठिक छ, होइन ठिक छ, उहाँलाई हाम्रो शुभकामना छ। हाम्रो अध्यक्षले अहिले हाम्रो मात्रै अभिभावकत्व होइन, हर्क साम्पाङजीकोमा अभिभावकत्व गर्नुहुन्छ। उहाँले हामीहरूलाई पुरा निर्देश दिनुभएको छ, हाम्रो समितिहरूलाई निर्देश दिनुभएको छ, कहिले पनि हर्क साम्पाङ लगायत अरू नयाँ पार्टी साथीभाइहरूलाई गाली गलौज नगर्नुहोला। उहाँहरूसँग गर्ने काम कुराहरू भनेको उहाँहरूको कस्तो नीति विचार सिद्धान्त दर्शन आउँछ, उहाँहरूको के राजनीतिक दस्तावेज, त्यसको आधारमा राजनीतिक दृष्टिकोण राख्ने हो। त्यो पनि हामीले भद्रतापूर्वक आफ्नो फरक कुराहरू दर्ज गर्ने हो। र उहाँहरूसँग इस्युवाइज रूपमा हेर्दा कतिपय कुराहरूमा हामी एकाकार भएर जान सकिन्छ, हामीहरू चाहिँ गठबन्धन पनि गर्न सक्छौँ, हामी तालमेल पनि गर्न सकिन्छ। हो यस हिसाबले हेर्दा उहाँहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग जोस जाँगर छ, यसलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ। तर उहाँहरूसँग हामी जति अनुभव छ त्यो अनुभव नहुन सक्छ। हो यो बेलामा हाम्रो अनुभव, उहाँहरूको जोस जाँगर सबै कुराहरू मिलाएर जाँदाखेरि सायद उहाँहरूले उठाएको कुरा हामीले उठाएको कुरामा बल नै पुग्छ, त्यो मुद्दा प्राप्ति गर्नको लागि अगाडि नै बढ्न सकिन्छ भनिसकेपछि उहाँहरूलाई हामीले शुभकामना दिने हो। अब कामको हिसाबले हेर्दाखेरि अहिले उहाँहरूले लिएको जुन चाहिँ श्रम संस्कृतिको कुरा गर्नुभएको छ त्यो एउटा स्वागतयोग्य कुरा छ। तर राजनीति गर्ने नाममा चाहिँ राजनीति गर्दाखेरि चाहिँ धेरैवटा कुराहरू मिल्नुपर्छ। हो त्यो कुराहरूको बारेमा चाहिँ उहाँहरूको सबै दस्तावेजहरू नआइकन र अब एक दुईचोटि व्यवहारिक हिसाबले पनि भन्ने भने चुनावमा फेस नगरिकन त्यो सबै कुराहरूको बारेमा भन्न सकिन्न, तर उहाँहरूलाई हाम्रो शुभकामना छ।
कुलमान घिसिङले पनि पार्टी बनाउनु भयो।
उहाँसँग पनि ठिक छ, उहाँहरूलाई पनि हाम्रो शुभकामना छ।
तपाईँहरूले समर्थन गरेको एकजना डगेन्द्र सिंह थेगिम त कुलमान घिसिङको केन्द्रीय सदस्य बन्नुभयो नि।
अनि डकेन्द्र सिंह थेगिम त स्वतन्त्र हुँदा हामीले समर्थन गरेको, अहिले हामीले उहाँलाई समर्थन गरेको
तपाईँले चलाएको एक नम्बर प्रदेशको पहिचानवादी मोर्चाको त उहाँ संयोजकै हुनुहुन्थ्यो नि,
हुनुहुन्थ्यो त्यो बेलामा। त्यो चाहिँ उहाँ चाहिँ किराँत धर्म साहित्य उत्थानको तर्फबाट सङ्घर्षको एउटा तपाईँको चाहिँ विङ भएर आउनु भएको, हामी जसपा एउटा विङ भएर गएको थियौँ। त्यो बेलामा हामी चाहिँ सङ्घर्षको योद्धाहरू भएको नाताले र स्वतन्त्र उम्मेदवार भएको हुनाले हाम्रो समर्थन हो।
उहाँ त तपाईँहरूलाई छोडेर जानुभयो।
होइन, पहिलामा हाम्रो पार्टीमा त उहाँ हुनुहुन्थेन, सुरुमा हुनुहुन्थ्यो के अरे अलिकति, तर पछिबाट चाहिँ उहाँ चाहिँ किराँत धर्म साहित्य उत्थान हो एमालेमा फर्किनु भएको थियो के अरे, अनि किराँत धर्म साहित्य उत्थानमा हुनुहुन्थ्यो उहाँ।
एमालेमै फर्किनु भएको थियो। तपाईँले यी सबै कुरा गर्दै गर्दाखेरि तपाईँका कार्यकर्ता, तपाईँका समर्थकहरू, तपाईँको पार्टी पङ्क्तिले तपाईँहरू अब एमाले वा माओवादी वा अन्य तपाईँले अहिले जो बजारमा देखिरहेका यी पार्टीहरूसँग चाहिँ तपाईँहरूको गठजोड मिल्दैन, तपाईँहरू त्यो पार्टीमा प्रवेश गर्दैन, तपाईँहरू चाहिँ त्यो पार्टीभित्र चाहिँ फेरि पनि आफ्नो खालका वर्चस्व कायम गर्न नसकिसकेपछि फेरि पनि फुट्ने भन्ने खालको तपाईँहरूले कसरी पत्याउने? किनभने तपाईँहरूलाई त बार बार फुटेको टुटेको देखिया छ नि त तपाईँ कार्यकर्तालाई।
होइन, फुट्ने टुट्ने भन्दा पनि अहिले हाम्रो पार्टी फुट्दैन भन्ने कुरा मैले पटक पटक यहाँलाई भनेकै छु, फुट्दैन। किनभने पार्टी चाहिँ भनेको संस्थागत ढङ्गले निर्णय गरेर जाने खालको कुरामा त्यो चाहिँ गर्न पनि सक्नुहुन्न उहाँहरूले, र त्यो उहाँहरूसँग त्यो ल्याकत पनि छैन, उहाँहरूसँग त्यो सङ्ख्या पनि छैन। उहाँहरू प्रवेश गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रश्न हो र जो चाहनुहुन्छ उहाँले प्रवेश गर्न चाहनुहुन्छ। तर अहिले हाम्रो पार्टीमा जुन खालको तपाईँले अप्ठ्यारो कुरा बताउनु हो, हामीभन्दा कैयौँ अप्ठ्यारो तपाईँको माओवादीमै देख्नु भएको छ। अहिले मात्रै तपाईँको चाहिँ काङ्ग्रेसको चाहिँ भर्खरै चाहिँ बैठक सकेको छ, कति 1.5 महिना सकेर अहिले पनि उसको चाहिँ महाधिवेशनमा फैसला गर्न सकेको छैन। तपाईँले देख्नुहुन्छ कति त्यहाँभित्र गाह्रो भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र त झन् धेरै तपाईँको हिजो अस्ति मभन्दा धेरै जुनियर भाइहरू के त्यो चाहिँ यो अहिलेको चाहिँ अब महेश बस्नेतजीहरू त धेरै जुनियर भाइहरू हुन्।
उहाँहरूलाई चाहिँ एकाएक खड्ग प्रसाद ओली चाहिँ अध्यक्षज्यूले चाहिँ काफी च्यापेर माथिको माथि पुऱ्याउनु भएको छ शङ्कर पोखरेल। म पञ्चायतको विरुद्धमा यहाँ ज्याद छेड्दाखेरि शङ्कर पोखरेलजी त तपाईँको चाहिँ भारतमा तपाईँको चाहिँ पढ्दै गर्नुभएको अभानसेवीमा चाहिँ त्यहाँभित्र चाहिँ पढ्दै गरेको सामान्य विद्यार्थी हो। उहाँ अभानसेवीमा त्यहाँ बस्नु भएको भनेपछि उहाँ त सङ्घर्ष गरेको मान्छे होइन। हामीले गोलीको पर्राको विरुद्धमा जुधेको उहाँहरूलाई हाइलाइट गरेर तपाईँको चाहिँ अहिले चाहिँ पहिला उपमहासचिवमा चुनाव हारेकै घनश्याम भूषालजीहरूसँग अहिले पछि उहाँलाई चाहिँ महासचिव बनाएर भावी अध्यक्षको रूपमा प्रस्तुत गर्दै भएको कुरामा अहिले सिनियर ईश्वर पोखरेलदेखि लिएर युवराज ज्ञावलीदेखि अष्टलमसी साकेदेखि लिएर सुरेन्द्र पाण्डेदेखि लिएर तमाम नेताहरूले चाहिँ तपाईँको त्यहाँभित्र चाहिँ असहमति जनाएको देख्नु भएको छ। हिजो अस्ति मात्रै अब उहाँहरूलाई चाहिँ युवा फोर्सले पुगेन, अहिले छुट्टै फेरि चाहिँ अध्यक्षजीले आफ्नो चाहिँ सुरक्षाको लागि भन्दै उहाँ चाहिँ के अरे चाहिँ नेसनल भोलिन्टियर फोर्स घोषणा गर्नुभयो।
भोलन्टियर फोर्स।
जबकि त्यो फोर्सको प्रमुख चाहिँ तपाईँको 7-7वटा मुद्दामा होइन ज्यानमाल उद्योगसम्मकोमा चाहिँ तपाईँको चाहिँ के चाहिँ मुद्दा बोकिरहेका रहेछन्। र उनले त भनिसके कि हाम्रा नेताहरूको घर ट्र्याक गर्नेहरूको सम्पूर्ण घर ट्र्याक। अब उनको काम र उनको भावना उनको भनाइ हेर्दाखेरि त यहाँभित्र अब अर्को तपाईँको कुनै त्यस्तो चाहिँ फटाइ र बदमासी गर्नु छ भने, द्वन्द्व मचाउनु छ भने हामी छौँ भनेको हो नि। देखाउन् उनीहरूले त्यो द्वन्द्व मचाउनको लागि आउँछन् र राज्यलाई च्यालेन्ज गर्छ भने यो देशको पुलिस, यो देशको सशस्त्र, यो देशको सेनाले उसलाई बाँकी राख्दैन। राज्य भनेको त सबैको हो नि त, पुलिस सेना, पुलिस र सेनाकै जस्तो उसले गर्न मिल्छ, त्यो हिसाबले च्यालेन्ज गर्नु छ राज्यलाई। खड्ग प्रसाद ओली स्वयं अध्यक्षजी चाहिँ प्रधानमन्त्री हुँदा चाहिँ सबैले मानिदिनु पर्ने, अनि राज्यमा उहाँ हटिसकेपछि, प्रधानमन्त्रीबाट हटिसकेपछि उहाँले जे भन्दा पनि हुन्छ। अनि यस्तो ठाउँमा तपाईँले त्यहाँभित्र जुन खालको बखडा देख्नु भएको छ यसले उहाँहरूको झन् धेरै र यहाँभित्र अहिले आउँदाखेरि त्यो नेसनल भोलिन्टियर फोर्स गठन गर्दाखेरि टप टप नेताहरू आउनु भएको छैन, उहाँहरूले यो नगरौँ भन्ने कुरा चाहिँ असहमति जनाउनु भएको छ। भनेपछि त एमाले भित्र पनि अत्यन्तै ठुलो तपाईँको चाहिँ विखडा त हामीले देखेका छौँ। अब नेपाली कम्युनिस्ट पार्टीभित्र त मैले बुझेअनुसार अहिले देखिँदैछ, मैले बुझेअनुसार के हो भने नेपाली कम्युनिस्ट पार्टीभित्र माधव कुमार नेपालले डिल गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी के भन्छ एकीकृत समाजवादीको तर्फबाट डिल गर्नुभयो, 55% माओवादी लिने गरेर 45% चाहिँ के अरे समाजवादीले होइन एकीकृत समाजवादीले लिने गरेर सहमति गर्नुभयो। अनि पछिबाट झलनाथ खनालले डिल गर्दाखेरि माधव कुमार नेपालसँग होइन, उहाँहरू त एक आपसमा प्रतिद्वन्द्वी नै हुनुहुन्थ्यो पार्टीभित्रै भए पनि, उहाँले सिधा फेरि चाहिँ
उहाँलाई चाइनिज एम्बेसीले चाहिँ उसलाई सिधै त्यहाँ गएर मिल भनेर भन्यो अरे।
होला त्यो होला। अनि मिल कुराकानी गर्दाखेरि झलनाथ खनालले चाहिँ त्यो 45% मध्येको त्यसको अंश आदि उहाँलाई दिने गरेर त्यस्तो मर्यादामा राख्दाखेरि अहिले माधव कुमारले त ठाडो त्यसको विरोध गर्नुभएको छ। अब त्यहीँभित्र अहिले बखडा भएको त सामाजिक सञ्जालमै आइसकेको छ, सञ्चार माध्यममै आइसकेको छ। अनि यदि यसो गर्ने हो भने हामी यहाँ कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीभित्र बस्न सक्दैनौँ भने माधव कुमारले च्यालेन्ज गरेको हुन्छ पुष्पकमल दाहाल प्रचण्डलाई। अब हामीले यो नपाउने, यो चाहिँ 22.5% हामीले नपाउने भने हामी यहाँ बस्दैनौँ भनेर चाहिँ झलनाथ खनालका मान्छेहरूले पछि झलनाथ खनाल चाहिँ अहिले विदेशमा हुनुहुँदो रहेछ। भनेपछि त्यहाँभित्र अब त्यहीँको गाई जात्रा हेर्नुहुन्छ भने अब त्यो अहिले लामो समयसम्म टिकेर बस्छ कि बस्दै कुनै टुङ्गो भएको छैन हो। त्यस्तो स्थिति मात्रै होइन, त्यहाँभित्र पहिचान विरोधी, खरो पहिचान विरोधीहरू आएर बसेका छन्। भनेपछि त्यहाँभित्रको गतिविधि हेर्नुहुन्छ भने उहाँहरूको झन् धेरै गाह्रो देख्छु मैले। हो यस्तो बेलामा विचार चाहिँ लिएर बसिराख्यो भनेर त्यसलाई अडाएर गइराख्यो भने हो त्यो चाहिँ एक दिन न एक दिन शक्ति बन्छ। अघि मैले कथा बताएँ नि तपाईँलाई, 2015 सालमा 4 सिट भएको, अहिले नेपालमा चाहिँ तपाईँको सबै कम्युनिस्ट पार्टी मिल्दा त सबभन्दा ठुलो शक्ति हुँदो रहेछ भन्ने कुरो त प्रमाणित भएको छ नि। तर यिनीहरूले गैर कम्युनिस्टको क्रियाकलाप गरेको हुनाले पो अहिलेको जेनजी विद्रोह भयो, आन्दोलन भयो त। यिनीहरूले गैर कम्युनिस्ट क्रियाकलाप गरेको हुनाले पो सँगै समाजवादी पार्टी नेपाल बनाउँदै अहिले जनता समाजवादी पार्टी भन्नुहुन्छ। हो अब हामीले लिएको मुद्दाले आकार ग्रहण गरेर जान्छ र जनतालाई हामी लगातार कन्भिन्स गर्न सक्छौँ र पार्टी अगाडि बढ्छ।